नमस्कार, म सङ्गम थापा, यस त्रिवेणी कोभिड हस्पिटलको एउटा स्टाफ है। आजको दिनमा तपाईँले आफ्नो मूल्यवान जुन समय दिएर आउनुभयो, त्यसको लागि हामी कोभिड परिवारकोबाट तपाईँलाई मुरी मुरी धन्यवाद। र मेरो आजको मूल कुरा राख्नु चाहिँ के छ भने, अब जुन समयमा एउटा संसार त्रासित भएको थियो है, त्यो समयमा हामी यहाँ आयौँ, यहाँ आएर हामी काम गऱ्यौँ, जुन चाहिँ हामीले आफ्नो घर परिवार सबैले आफ्नो, अब यहाँ हेर्नु हो भने सबैकै आफ्नो वैवाहिक जीवन पनि छ है, उनीहरूले आफ्नो घर परिवार सबै छोडेर आयो। तर आजको दिनमा यहाँ आएर चाहिँ के हुँदैछ भने, आज हामीलाई एउटा दुधमा बसेको झिँगा जस्तो टपक्क टिपेर फ्याँक्ने कुरा हुँदैछ। अनि हाम्रो चाहिँ के छ भने, अब हिजोको दिनसम्म जुन कोभिडमा यहाँनिर जुन हस्पिटल बनेको थियो, हामी सबैजना यहाँ आयौँ, काम गऱ्यौँ। र आजको दिनमा जुन हामीलाई निकाल्ने कुरा हुँदैछ है, अब यो अप्रिलदेखि जुन हाम्रो फन्ड बन्द हुने कुरा हुँदैछ, यो विषयमा लिएर हामी यो कोभिड परिवार जति छ हामी अति नै चिन्तित छौँ कि भोलिको दिनमा गएर के गर्नुपर्ने। र हामीले हिजोको दिनमा यो कुरा सोचेको थियौँ कि सायद आउने दिनमा यो हस्पिटलले गर्दा हाम्रो केही राम्रो दिनहरू आउने छ कि भनेर हामी आश गरेको थियौँ। तर आजको दिनमा यो नपाउँदाखेरि हामी सबै परिवार, यति कोभिड परिवार हामी दुखीमा छौँ, दुःख समय हाम्रो लागि आएको छ है। अन्त त्यति मात्रै नभएर अब यहाँनिर हामी हेऱ्यौँ, अब योभन्दा अगाडिको भिडियोहरू हेऱ्यौँ भने कति कहाँ कहाँदेखि मान्छे आयो, कतिजनाले हाम्रो यहाँ साथीभाइहरूले यति बिघ्न सेवा दियो। दार्जिलिङ, कालिम्पोङ, खरसाङ, पेदुङ, कता कता गोरुबथान, यो यहाँबाट आएको, यो यहाँबाट आएको भनेर कसैले छुट्याएनौँ। एउटा परिवारको रूपमा हामीले सबैलाई जुन हाम्रोबाट सक्दो जति हामीले सक्यौँ त्यति हामीले दियौँ होइन। तर आजको दिनमा चाहिँ के हुँदैछ भने हामीले यहाँनिर अब अचानक निकाल्दाखेरि चाहिँ अब हामी के गरौँ गरौँ, हाम्रो कुरा सुनिदिने कोही नभएको कारणले तपाईँको च्यानल मार्फत हामी सबैलाई यही जानकारी गराउन चाहन्छौँ कि आउने दिनमा सबैजनाले हामी यी कोभिड परिवारको लागि साथ दियोस् र आउने जुन हामीले धेरै प्रोग्रामहरू सोचेका छौँ त्यो प्रोग्राममा सबैले भाग लिइदिने। अनि त्यो मात्रै नभएर जुन अब भन्नु हो भने अब युथ चाहिँ जुन छ, अब युथ त भोलिको भविष्य भन्छ नि युथ, तर आजको दिनमा युथलाई नै यो खाले हुँदैछ र भोलिको भविष्यमाथि खेलवाड हुँदैछ भने सबैजना सडकमा आएर हुन्छ कि कसरी हुन्छ, हामीले यसको विरोध गर्नुपर्छ जस्तो मलाई लाग्छ है। त्यति मात्रै नभएर अब हेर्नु हो भने आज 9 तारिक जुन तपाईँ आइदिनु भयो, अब हामीले हिजोको दिनसम्म हामीले अब केही पनि हाम्रो केही त्यस्तो केही थिएन कि हामीले के गर्नुपर्ने, तर आज तपाईँ आयो, तपाईँ आएर हामीलाई अलिकति लाग्यो कि अलिकति हाम्रो जुन दीपको ज्योति बलेको जस्तो लाग्दैछ हामीलाई। सायद तपाईँको मार्फतै हुन्छ होला, सायद भोलिको दिनमा यहाँ आज हामी यति छौँ र भोलिको दिनमा योभन्दा कहीँ गुणा ज्यादा सायद हाम्रो पछाडि सायद हाम्रा सर समाजको ती व्यक्तिहरू जस्तो व्यक्तिहरू चाहिँ हाम्रो पछि हुन्छ होला, अगाडि हुन्छ होला, जुन चाहिँ हाम्रो दुःख छ त्यसको लागि बोलिदिन्छ जस्तो लाग्छ। धन्यवाद।
सर्वप्रथम त है तपाईँलाई धेरै धेरै धन्यवाद है, तपाईँ आज आइदिनु भएकोमा। र म आज यस मिडियातर्फ है तपाईँ आउनुको मूल उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ अब अचानक जुन खालको नोटिफिकेसन निस्क्यो है, त्यो नोटिफिकेसन निस्किने साथै अब हाम्रो यो जुन कोभिडको सम्पूर्ण कर्मचारीहरूलाई भन्नु थाल्यो कि तपाईँको 1 अप्रेलदेखि चाहिँ सम्पूर्ण कर्मचारीहरूलाई नै अब निकालिने त्यो खालको प्रोसेस भएको नोटिफिकेसन आएको थियो है। अनि त्यसले गर्दाखेरि हामी सम्पूर्ण कर्मचारीहरू एक भएर चाहिँ हामीले के सोचेको थियौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ अब यो हस्पिटललाई कन्टिन्यू नै जाओस् है। अन्त हामी जुन समयमा हामी जुन यो संसारले नै घुँडा टेकिसकेको समयमा हामीले सम्पूर्ण घर फ्यामिलीदेखि लिएर आफ्नो शाखा सन्तानदेखि लिएर सबैलाई नै त्यागेर हामीले यहाँ सेवा पुऱ्याइरहेको थियौँ है, निस्वार्थ भावले। र अब आजको दिनमा यो खालको नोटिफिकेसन आउँदाखेरि चाहिँ हाम्रो सम्पूर्ण कर्मचारीहरूलाई एउटा दुःखको घटना पनि हो र मनमा सबैलाई दुःख पनि लागिरहेको छ। किन भन्दाखेरि यस्तो खालके अचानक इन्फर्मेसन आयो कि हामीलाई मेल आयो, अब चाहिँ 1 अप्रेलदेखि चाहिँ हाम्रो सम्पूर्ण यो हस्पिटल नै बन्द हुने खालके नोटिफिकेसन निस्किनुले गर्दाखेरि अन्त जुन समयमा है हामी यहाँ आएर बस्यौँ, हामी 3 महिना 4 महिनासम्म यहाँ बसेर कन्टिन्यू नै काम गरेर घर कोही कोही बेला घर जाँदा पनि हाम्रो कस्तो खालको परिस्थिति थियो त्यहाँनिर, त्यो कुराहरू त अब हामीले यो मिडियामा बोलिबस्नु त भएन, किन भन्दाखेरि यो कुराहरू त सबैलाई नै थाहा भइसकेको कुरा हो। अन्त अब जुन कोभिडको महामारीमा हामीले सम्पूर्ण हाम्रो ज्यानदेखि लिएर सबै कुरो हामीले जोखिममा राखेर यहाँ निस्वार्थ भावले सेवा पुऱ्याएर है आजको दिनसम्म हामी आइरहेको थियौँ। र त्यो बिचमा पनि हाम्रो भाइ बहिनीहरूलाई पनि हाम्रो सम्पूर्ण हाम्रो कोभिड कर्मचारीहरू एक दुईजनालाई पनि त्यो टाइममा कोभिड भएकै हो। त्यति बेला कसैको डेथ भएको भए, केही इन्सिडेन्ट भएको भए त्यसमा कोही पनि एउटा रेस्पोन्सिबिलिटी हाम्रो थिएन, न इन्सुरेन्स थियो न केही थियो है। अन्त त्यो भएर पनि हामीले केही डर सर नमानी हामी निस्वार्थ भावले सेवा पुऱ्याएर आजको दिनसम्म हामी आइरहेको छौँ। अहिले पनि हामीले कन्टिन्यू नै काम गरिरहेको छौँ। तर आज रिसेन्टली यो खालको नोटिफिकेसन आउँदाखेरि चाहिँ हामी सम्पूर्ण कोभिड कर्मचारीहरूको मनमा चाहिँ एउटा दुःख लागिरहेको छ। अब हामीलाई एज अ उनीहरू आएर बसेर एउटा मिटिङ गरेर यो खालको नोटिफिकेसन भनेको भए हामी पनि केही त्यसमा भन्थ्यौँ होला, तर अचानक कोही पनि नआइकन मेल थ्रु हामीले यो खालको नोटिफिकेसन पठाएकोले गर्दाखेरि चाहिँ आज हामी यस मिडियामा आउनु हामी सम्पूर्ण कोभिड कर्मचारीलाई है हामीलाई बाध्यता पर्यो। र आज यो जुन हामी मिडियातर्फ बोलिरहेको छौँ है, यो जो जसले पनि देख्नुहुन्छ सम्पूर्णले चाहिँ यस मिडियातर्फ हेरेर के हो कसो आफ्नो आफ्नो ओपिनियन राखिदिने हो। र हामीलाई यस दुःखको घडीमा सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनी बडा काकी आमा जो पनि हुनुहुन्छ है उनीहरूले हामीलाई साथ दियोस्, किनकि यो कुरालाई हामीले जसरी भए पनि जे गरेर भए पनि हामीले चाहिँ कन्टिन्यू नै गरेर जानेछौँ भन्ने हाम्रो सम्पूर्ण कोभिड कर्मचारीहरूको आशा र विश्वास छ। Thank you.
नमस्कार। आज हाम्रा न्युज च्यानलका पहिलोपल्ट जति पनि आउनुभएछ उहाँहरूलाई पहिला स्वागत कोभिडमा। र विशेष आज उहाँहरू एउटा कोभिडको धेरै समस्याहरू बुझ्नको लागि आएकोले गर्दाखेरि त्यसको लागि धन्यवाद। अनि विशेष म यो कोभिड हस्पिटल विषय लिएर अनि यहाँका कर्मचारी जति पनि हुनुहुन्छ यो विषय लिएर नबोलौँ भन्दा नि बोल्नु कर लाग्छ अगाडि आएर, किनभने विशेष यहाँ नबोल्दा पनि समस्या छ, बोल्नु पर्दा पनि समस्याको समाधान गर्नु छ। त्यसै कारणले गर्दाखेरि चाहिँ अगाडि आउनु पर्यो र बोल्नु कर लाग्यो र म बोल्दैछु। यो जुन चाहिँ कोभिड कर्मचारीहरूको अहिले फिलहालमा हप्ता 10 दिन जस्तो भइसक्यो, एकदम उनीहरू कर्मचारीहरू हामी सँगै जति हामी यहाँ कोभिडमा काम गर्ने कर्मचारीहरू छ एकदमै आतुरी, एउटा मनमा डर, एउटा मनमा जिज्ञासा, एउटा मनमा त्यो पैदा भएको छ। र किन भन्दाखेरि चाहिँ फिलहालमा यत्रो वर्षभित्रमा फिलहालमा अहिले 10 दिन जस्तो हुन लाग्यो कि यहाँनिर एउटा अर्डर आएको छ मेल भरेर कि यहाँको कर्मचारीहरूलाई चाहिँ अब विदिन यो मार्च लास्ट र अप्रेल फर्स्ट विकदेखि चाहिँ क्लोज र यहाँ जति पनि कर्मचारीहरूलाई पनि सेलेरी नदिने, वेतन तनखाहरू नदिने, अन्त नो वर्क नो पेमा। र हामीले अहिले बुझ्नु सकेको छैन र हामीले यही कुरालाई चाहिँ हामी सरकार पक्ष जति पनि एडमिनिस्ट्रेसनको मान्छेहरू जुन चाहिँ यो हस्पिटल चलाएर बसेको छ हेल्थ डिपार्टमेन्टमा, उहाँहरूलाई पनि हाम्रो तर्फबाट प्रश्न छ, क्वेसन हामी छ र यो चाहिँ के गर्नु खोजेको या हामीसँग एउटा टर्म्स एन्ड कन्डिसन एउटा राखेर मिटिङ राखेर जुन जनाउनु पर्ने, अगुवाई नै यो कुराहरू भन्नुपर्ने। र जुन समयमा संसारले यो कोभिडको टाइममा घुँडा टेकिसकेको थियो, कुनै पनि शक्तिशाली संसारको डरलाग्दो डरलाग्दो विज्ञानहरू, डक्टरहरू, साइन्टिस्टदेखि लिएर हरेक ठुल्ठुलो व्यक्तिहरूले पनि घुँडा टेकिसकेको थियो, यो भाइरसलाई चाहिँ हामी रोक्नु सक्दैनौँ, यो भाइरसको अल्टरनेटिभ के छ, यसलाई उपचार गर्ने त्यो मेडिसिन पनि संसारले निकाल्नु नसकेको र त्यस्ता बडा बडा ठुला ठुला लिडरहरूदेखि लिएर देशका प्रधानमन्त्रीदेखि लिएर स्टेट लेभलको सिएमहरूदेखि लिएर सबैजनाले घुँडा टेकिसकेको थियो। हाम्रो देशको मान्छेलाई, हाम्रो राज्यको मान्छेलाई अब कसरी बचाउने, कुनै भ्याक्सिनले पनि काम गर्नु छोडिसकेको थियो। त्यो समयकालमा नर्थ इस्टभरि चाहिँ एउटै मात्रै कोभिड हस्पिटल थियो। त्यो कोभिड हस्पिटल हो त्रिवेणी कोभिड हस्पिटल। नर्थ इस्ट भनेपछि तपाईँको आसाम, मेघालय, सिक्किम राज्यदेखि लिएर कुनै पनि जग्गामा कोभिड हस्पिटल थिएन र एउटै हस्पिटल थियो, त्यो थियो त्रिवेणी कोभिड हस्पिटल। यो हस्पिटल नर्थ इस्टभरिमा अल ओभर इन्डियामा पनि 105 नम्बरमा आएको हस्पिटल हो। र त्यसले गर्दा त्यो समयकालमा यति साह्रो आतुरी, यति साह्रो मान्छेले आफू बाँचेर मेरो परिवारलाई बचाउँ, आफू बाँचेर मेरो समाजलाई बचाउँ भन्ने त्यो एउटा गभर्मेन्टको एउटा उयो पनि थियो, डाइलेक्स पनि थियो। र त्यो समयकालमा यो त्रिवेणी कोभिड हस्पिटलमा जति पनि भाइ बहिनीहरू जति पनि काम गर्ने थियो, उनीहरूले पनि रहर र कर भन्ने मनमा थियो। कसैले पनि रहरले काम गरिँदैन, करले काम गरिन्थ्यो। तर करले काम गरे तापनि एउटा उनीहरूको मनमा एउटा सेवाको भावनामा होइन, हामीले समाजमा बसेपछि केही न केही हामीले गर्नुपर्छ राम्रो कामहरू। हामी नै आफै नै घरमा बसेर कोही पनि यहाँ काम गर्नु लिएन भने कसले चाहिँ सेवा पुऱ्याउने, कसले चाहिँ त्यो हस्पिटलमा सञ्चालन गर्ने? डक्टर र सिस्टर मात्रै भएर भएन। हुनु त डक्टर र सिस्टरको पनि ठुलो भूमिका छ यो कोभिडको जुन चाहिँ टाइममा जुन हिसाबले उहाँहरूले पनि काम गर्यो र त्यही छोडेर पनि यो भाइ बहिनीहरूले जति काम गरे र त्यो समयकालमा यदि गभर्मेन्ट अफ वेस्ट बेङ्गालले या यहाँको जति पनि जिटिए क्षेत्रका जति पनि छ एडमिनिस्ट्रेसन बडीहरू छ, उहाँहरूले पनि सायद त्यो समयमा ओपनली अनलाइन होस् या ओपनली होस्, त्यो टाइममा त घरबाट निक्लिनु नपाउने स्थिति थियो। त्यो समयमा सायद भ्याकेन्सी राखेर पनि इन्टरभ्यू गरे पनि सायद कोही निक्लिन थियो होला त्यो समयकालमा। किन कोभिड भनेपछि एउटा घरको माथिल्लो घरकोलाई पोजिटिभ भयो अरे भनेर खबर सुन्ने बित्तिकै एउटा समाजमा बसेपछि मान्छेले मान्छेलाई सम्मान इज्जत गर्नु छोडिसकेको थियो, मान्छेले मान्छेलाई चिन्नु छोडिसकेको थियो, एउटा जनावरको जस्तो रूपमा मान्छे आइसकेको थियो, जनावरले चाहिँ अर्को जनावरलाई चिन्दैन भन्ने त्यो खालको स्थिति भइसकेको थियो। किनभने कोभिड लाग्ने पनि मान्छे नै हो, त्यो दोषाउने पनि मान्छे नै हो। त त्यो समयमा मान्छेले कसलाई म दोषाउँदैछु, मेरो घरको माथिल्लोपट्टिकोलाई, मेरो घरको पल्लोपट्टिलाई दोषाउँदैछु, म पनि मान्छे हो, त्यसलाई भेट्ने बिमार भेट्ने पनि मान्छे हो भने त्यो बुझ्नु छोडिसकेको थियो। त्यो खालको स्थिति सिर्जना भइसकेको थियो, छिची दूर दूर भइसकेको थियो। त्यो घरमा नानी त्यो घरमा खेल्नु नजाई, त्यो घरको साथीसँग नभेटे, त्यो खालके सिर्जना भइसकेको थियो त्यो स्थितिमा। र त्यो यस्तो भइसकेको थियो गाउँघरमा भनेपछि यो भित्र काम गर्नु भनेको त्यो सोच्ने कुरा हो। एउटा ठुलो आँट हिम्मत ठुलो मुटु लिएर आउनु पर्थ्यो यो भित्र काम गर्नुको लागि। काम पनि यस्तो टप लेभलको काम थियो जुन काम चाहिँ भयङ्कर भयङ्कर अब विद्वान मेडिकलतिर पनि भयङ्कर भयङ्कर अब पास गर्ने व्यक्तिहरूले पनि मेडिकलमा ठुल्ठुला व्यक्तिहरूले पनि त्यो काम गर्नु जुन सकेको थिएन, त्यो काम चाहिँ एउटा प्र्याक्टिकली मान्छेलाई दुई प्रकार हुन्छ, एउटा पढेर ट्रेनिङ गरेर एउटा मान्छे त्यो मेडिकल लाइनमा हुन्छ भने यी भाइ बहिनीहरू चाहिँ एउटा प्र्याक्टिकली देखेर पनि कतिवटा कुरो सिकेर पनि पर्फेक्ट काम गर्ने भएको थियो यो भित्र। र त्यो समयकालमा आएर काम गर्यो, काम गरेर आज हामी 2 वर्ष झन्डै लाग्न लाग्यो काम गरेको यो भित्र। र 2 वर्ष अवधिमा अब आज अचानक आएर यसरी एउटा नोटिफिकेसन जारी गर्नु, एउटा अर्डर जारी गर्नु, तिमीहरूको अप्रिल फर्स्ट विकदेखि चाहिँ कोभिड फन्ड क्लोजमा छ, तिमीहरू यहाँनिर नबस भन्ने एउटा त्यो प्रश्नहरू उठिरहेछ। उठ्दाखेरि चाहिँ म यो के भन्नु चाहन्छु भने अब हामीले जुन हिसाबले यहाँनिर काम गऱ्यौँ र।
र यहाँ बसेर यहाँ हाईमा मस्ती गरेर होइन, एकदमै प्योर मान्छेलाई सेवा गरेर मान्छे जाति हुनुमा पनि केयरिङबाट पनि थियो। मेडिसन दिन्थ्यो, मेडिसन खान्थ्यो, ठिकै थियो, तर उहाँहरूलाई भित्र गएर हौसला गर्नु, बात मार्नु, उहाँहरूलाई इभन यो खालको कन्डिसनको स्टेजमा पनि थियो पेसेन्टहरू जो कि हिँड्नै नसक्ने, टोइलेट बाथरुम जानै नसक्ने, जुन चाहिँ बुजुर्ग व्यक्तिहरू थियो, जुन चाहिँ 75 इयर्स पुगेको, 80 इयर्स पुगेको, 65 इयर्स पुगेको बोजू बाजेहरू थियो। त्यो बोजू बाजेहरूलाई पनि एउटा